खिम। यो दिबरको मिनिङ चाहिँ कतिलाई थाहा छैन होइन। यो दिबर भनेको चाहिँ सानो डाँडा क्या। यसलाई चाहिँ खतरा तयारी हुँदैछन् होइन
हुनु होला गाइस, आउनु होला।
सबैजना।
5 नम्बर,
5 नम्बर होइन 6 नम्बर हो।
6 नम्बर, 6 नम्बर।
क्या उल्टो इन्फर्मेसन दिएको तिमी। मेरो साथीले चाहिँ नयाँ बिजनेस स्टार्टअप गर्दैछ गाइस है, training centre the Gorkha gate होइन। अनि सो मेरो भिडियो हेरेर आयो भने चाहिँ डिस्काउन्ट।
होला त्यस्तै के।
ल guys, welcome and welcome back to my new video. It's me Senam Rai. So तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि सो म चाहिँ रेडी सेडी भएर टक्क कहाँ जानु लागेको छु भन्दा चाहिँ माथि हाम्रो 6 नम्बरको सुम्निमा खिम जानु लागेको छु। सो भोलि 23 गते चाहिँ हाम्रो वडा नम्बर 6 ले चाहिँ सिली प्रतियोगिता तसर्थ हाम्रो थोरै त्यही उद्घाटन छ होइन। अनि त्यसको लागि चाहिँ आज चाहिँ मर्मत भोलिको लागि गर्नुको लागि चाहिँ टक्क जानु लागेको। अघि दाजुले चाहिँ कल गरेर बोलाउनु भइसक्यो मलाई होइन, सानो भाइ पनि आउनु पर्यो, भोलिको लागि तयारी गर्नुपर्छ भनेर। सो भोलिको लागि तयारी गर्नुको लागि चाहिँ आज नै हल्का डेकोरेट सेकोरेट गर्न जानु लागेको। अनि सो हल्का मेरो चाहिँ बिरामीले गर्दा मेरो भोइस पनि अलिकति फाल्टै नै निस्किरहेछ। अनि सो पछाडि ब्याकग्राउन्डतिर चाहिँ नजाउँ है हल्का रुम त्यस्तै त्यस्तै हो छ मान्छे क्या बुझ्नुहुन्छ। अनि सो अनि यहाँ चाहिँ बहिनीलाई पनि पर्खिनु पर्ने हुन्छ, बहिनी पनि जाने भन्दै थिएँ। अनि बहिनी लगेर चाहिँ माथि गएर काम सकेर, अनि काम सकेपछि फेरि भोलिको लागि त्यहाँ ओपी धारामा साकेला सिकाउँदैछु है, कम्पिटिसन छ नि त, त्यसको लागि चाहिँ सिकाउँदैछु। अनि सो हेर्नु होला है त गाइस। ल let's go. म चाहिँ लागेँ है बहिनीलाई पर्खेको, बहिनीले खाना खाएको रहेनछ। सो म आज चाहिँ भ्याउँदिनँ दाजु, तपाईँ जाँदै गर्नु भन्नु भन्यो होइन। सो म चाहिँ एक्लै निस्किँदैछु। घरदेखि हिँडेको 5 मिनट पनि भएको छैन, म गलेर फ्याक भइसकेँ। अझै यहाँदेखि 15 मिनट जस्तो लाग्छ है, उकालो उकालो जानुपर्ने हुन्छ माथि पुग्नको लागि, डाँडामा छ नि त, त्यही भएर है अब चाहिँ जे होस् हिँड्ने बानी पनि हटिसकेको छ। एकदम गाह्रो गाह्रो अवस्था भइसक्यो। फेरि यस्तो टाढो हिँड्नुपर्छ यार गाइस चाहिँ, हेर्नु न पछाडि आम्मा आम्मा उँभो सास लाग्यो। ल आम्मा। सो बहिनी आएको भए त गफँदै गफँदै जाँदा छिटो हुन्थ्यो, आएन मलाई फ्लप खाइहाल्यो नि त। बहिनीले केही छैन। ल सो हल्का घाम पनि लागिरहेछ, तर यो घाम लाग्दा चाहिँ हल्का गर्मी हुन्छ, घाम ढल्किसकेपछि चाहिँ लास्टै चिसो क्या, चिसो पनि यस्तै बढिसकेको छ। म्याकुरी बेगाउनु पर्ला जस्तो भइरहेछ, तर के गर्नु अब एक हातले ताली बज्दैन है, बुझ्नुहुन्छ। गले भोइस सुन्नु त्यो भोमिट आउँछ है यो म्याकुरी। अनि सो यो तल देख्न सक्नुहुन्छ होइन, यो स्कुल है, यो तल आमाङ खोकी चलेको यो तलको स्कुल देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ इलाम विद्या मन्दिर है, पहिलाको चाहिँ इलाम जिल्लाभरिको चाहिँ one of the most के भन्छ त्यसलाई, पपुलर र एकदम खतरा हो क्या स्कुल चाहिँ होइन। इच एन्ड एभ्री कुरामा चाहिँ बेस्ट हो क्या। तर है मैले यो कुरा भन्नु मिल्छ कि नमिल्ने, फाउन्डरहरू चाहिँ धेरै भएर होइन, फाउन्डरहरूको चाहिँ कुरा नमिलेर चाहिँ यो स्कुल बन्द भएको है। यो स्कुलको लास्ट एसी भनेको चाहिँ हामीले हो क्या, हामी ब्याच हो क्या, लास्ट एसीको ब्याच चाहिँ हामी हो क्या। त्यहाँदेखि स्कुल ट्याक्कै बन्द भएको। जे होस् फ्याट कुरा बोल्नु सकिनँ, एकछिन बस्छु। फ्याट कुरा के हो भने चाहिँ मिलन सर हुँदाखेरि चाहिँ यो स्कुल यस्तो बवाल चलेको, यस्तो बवाल चलेको होइन, यस्तो बवाल होइन, यस्तो राम्रो स्कुल हो यो है। तर के गर्नु भित्रभित्र है अब आफ्नो प्रब्लम हुन्छ है, बोल्नु सकिनँ लगाइ चाहिँ म माथि पुगेर भेट्छु। अहिले चाहिँ मैले यहीँ भिडियो स्थगित गरेँ। यहाँ हेर्नु म एकदम साह्रो भइसक्यो त। ल लगाइ म फाइनली पुगिसकेँ है। तर गर्मीले फ्याक भइसक्यो गलेर। अनि चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो झन्डा किराँत यायोखा वडा समिति वडा नम्बर 6 इलाम सुम्निमा पारुहाङ दिबर यायोखा खिम। यो दिबरको मिनिङ चाहिँ कतिलाई थाहा छैन होइन। यो दिबर भनेको चाहिँ सानो डाँडा क्या, सानो डाँडा भन्छ है।
त्यो ढिबरको मिनिङ चाहिँ सानो ढाडा, त्यो चाहिँ हाम्रो राई भाषाबाट। यो पनि मलाई थाहा थिएन, अस्ति भर्खर थाहा भएको। अनि चाहिँ हेर्न सक्नुहुन्छ। ल यहाँ हाम्रो नानाहरूलाई चाहिँ ल सेवाय सबैजनालाई ल सेवाइ नाना।
नमस्ते नमस्ते। हामी त दुना पो सिलाउनु त हो।
म पो ढिलो भएछ है। यो चाहिँ एउटा चाहिँ
भित्र पो धेर छ त हाम्रो त।
भित्र, यहाँ चाहिँ उताभित्र भन्नु उताभित्र होला, यहाँभित्र रहेछ, जाउँ भित्र। सो यो धुना चाहिँ भोलि हाम्रो वाचिपाको लागि, वाचिपा बाँड्नको लागि चाहिँ बनाउनु भएको। सो भोलि चाहिँ सबैजनाले यो धुनामा वाचिपा खान्छ। ल ल भोलिको लागि तयारी चाहिँ यहाँ धमाधम भइरहेछ। सो हाम्रो बाँगा चाहिँ यहाँ क्या काट्नु हुँदैछ हौ? बाँस के लाउने जिम्मा तपाईँको? ल
कहाँ बाँस घालै पनि पो त हौ।
अघि बिहानदेखि नै सुरु भयो कि के हो यहाँ? भर्खर भर्खरै। यहाँ चाहिँ बाँगाले चाहिँ चोयाको लागि चाहिँ काट्नु हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो स्टेज। ल फाइनल हामी चाहिँ यो चाहिँ स्टेज चाहिँ हामी बनाइसक्यौँ होइन। अब यो स्टेज बनाइसकेपछि हामीलाई यहाँ यसलाई पनि यहाँ ठाडो पारेर हामीलाई यहाँ त्यो के अरे पेपरहरू पनि टाल्नुपर्ने हुन्छ। ल गाइस, ल
पाल अलिकति ठ्याक्कै टेकुवा मात्रै दिने नि।
लगाइ चाहिँ सो फाइनली अहिले चाहिँ हामी चाहिँ सबै तयारी तयारी भइसक्यो है। सो अझै स्टिल यहाँ केटाहरूले चाहिँ लगाउँदैछ हो। सबै कति आइपुग्यो तिमी एक्लै?
कतिखेर आइपुग्यो नि उसले
म वासरुम गएको थिएँ बिजोग भन्दा त्यसपछि तल साथीकोमा गएर साधन मागेर आएको व्यक्ति म अहिले भर्खर।
कुन काममा हिँडेको मान्छे हो, कहाँ आइपुग्यो क्या हो?
ल सो अब चाहिँ यहाँ सक्यो है। अब यहाँ सकेपछि अब चाहिँ मैले जानुपर्ने हुन्छ घर गएर कपडा सफा फेरेर ओपी धारा पुग्नुपर्ने हुन्छ। ल केटाहरू धमाधम दिइरहेछ होइन। कहाँ गएको व्यक्ति अरे तिमी? म हराइगएँ नि त, बिजोग छ नि त यहाँ। ल भोलिको लागि चाहिँ खतरा तयारी हुँदैछन् होइन
आउनु होला गाइस, आउनु होला।
सबैजना।
5 नम्बर,
5 नम्बर होइन 6 नम्बर हो।
ए 6 नम्बर, 6 नम्बर।
कहाँ उल्टो इन्फर्मेसन दिएको तिमी?
म तल मदनको दोकानबाटै बिस्कुट लिएर आउनु पर्यो।
बिस्कुट छैन।
ल आज म फाइनली म चाहिँ नाङ्लो आएको छु है। साथीको बाइक लगेर गएको थिएँ नि त। अनि सो अब साथीको बाइक पुऱ्याउनुको लागि त आउनुपर्ने हुन्छ। सो अब यहाँ केटा रहेछ, चिया खाँदैछ, म त्यसलाई चाहिँ अहिले निकाल्दिनँ, त्यही भएर अनि मलाई चाहिँ चाबी दिएर जानुपर्ने हुन्छ। के तँलाई पनि निकाल्नु मिल्छ कि मिल्दैन बे भन त? झिक्दौँ तँलाई है नो। ल त्यो काम भयो सरसल्लाह। ल अब हामी चाहिँ लाग्यौँ है। यहाँको राइडरमा चाहिँ मेरो साथी छ, उसलाई तनाव छ क्या। मेरो साथीले चाहिँ नयाँ बिजनेस स्टार्टअप गर्दैछ गाइज है, training centre the Gorkha gate होइन। अनि सो मेरो भिडियो हेरेर आयो भने चाहिँ डिस्काउन्ट होइन, डिस्काउन्ट।
होला त्यस्तै।
सो म टिकटकमा पनि हाल्छु, आउनु होला है त। तेरे बिना नै छिन। सो केटाहरू चाहिँ एकदम तनाव छ क्या, तनाव तनाव तनाव। नयाँ बिजनेस स्टार्टअप गर्दैछ नि त, त्यही भएर म चाहिँ चिलमा छु।
किन हुन्थ्यो तनाव?
किनकि म त बेरोजगार हो नि त।
तनाव हुँदैन, तनाव हुँदैन।
तनाव छ नि यसलाई, तनाव छ, मलाई थाहा छ मेरो साथी तनाव छ, प्रेसरमा छ, प्रेसर।
किन हुन्थ्यो तनाव? तनाव हुनु भएन नि मान्छेलाई।
त्यो पनि हो।
तनावै भयो भने तनाव दिनु भएन, भयो त भएन नि त।
भएन होइन, डिस्काउन्ट हुन्छ होइन मेरो भिडियो हेरेर आयो भने होइन,
इलाममा बसेर होइन, हाम्रो इलामेली पाँचथरी ताप्लेजुङे दाजुभाइ सबलाई डिस्काउन्ट हुन्छ, त्यो भाइहरू सबलाई डिस्काउन्ट।
डिस्काउन्ट स्पेसल। अब मेरो भिडियो हेरेर आयो भने त झन् डिस्काउन्टै हुन्छ भनौँ न त्यस। ल फाइनली म चाहिँ आइपुगिसकेँ ओपी धारा। केटाकेटीहरूले चाहिँ आएर चाहिँ ढोल झ्याम्टा बजाउँदो रहेछ।
मैले चाबी कहाँ राखेँ?
बजार जाँदै थियो,
कस्तो पर्दैछ त यो?
चिसोले हो चिसोले।
चाहिँ यति मात्र यहाँ प्र्याक्टिस गर्दैछन्। सो अझै केटाकेटीहरू चाहिँ अझै आइपुगेको छैन, खै आज आउँछ कि आउँदैन, आउँदैन जस्तो लाग्यो। सो अब यिनीहरूलाई पनि एकछिन नचाहेर पठाउनु पर्ला जस्तो छ। धोका दियो कि अझै केटाकेटीहरूले, कोही होइन, जस मेहनती छ सबैजना। यत्तिको प्र्याक्टिस गरिसकेपछि सकियो नि त। यो चाहिँ पूजा सिंहले पूजा गरेको सिंहले चाहिँ पूजा गर्दैछ। र फेरि र घर आइपुगेँ है ढिलो भयो। अनि सो यहाँ चाहिँ मेरो भान्जी, मेरो भान्जो आगो ताप्दो रहेछ होइन। यहाँ हाम्रो भान्जो, मेरो भान्जी के गर्नुभएको भान्जी? हाम्रो मामुजी के गरेको भान्जी? आउनु हो। ल सो अब आगो ताप्नु हुन्छ। ए आउनु न यहाँ, आउनुहोस् न, मलाई माया गर्नुहोस् त, मलाई माया गर्नुहोस् त। भोलि म तपाईँलाई म चक्लेट किनिदिन्छु, आउनु ल। ल नाच ल, छिटो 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 नाच ल, छिटो न। लजायो ननाच्ने। लाउनु माया गर्नु मलाई, लाउनु मलाई माया गर्नु, छिटो न, छिटो न, छिटो छिटो चुप्पा गर्नु यहाँ, छिटो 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 माया गर्नु, माया गर्नु, माया गर्नु न यहाँ। अब त्यसलाई माया गर्छ त्यस्तो जिब्रो पखाए। ल सो आजको मेरो भिडियो चाहिँ नै मैले इन्ड गर्नुपर्ने हुन्छ। So thank you for watching my this video. See you in my next vlog. Bye bye, love you guys.